के तपाईलाई लाग्छ एउटा ठूलो साम्राज्य खडा गर्न उमेर र अनुभव नै चाहिन्छ? आजको उद्यमी सोमबारमा हामी चर्चा गर्दैछौँ यस्तो साहसी महिलाको जसले मात्रै 19 वर्षको उमेरमा नेपालको ई-कमर्स क्षेत्रमा क्रान्ति ल्याइन्। उनी हुन् अर्बान गर्लकी संस्थापक निकिता आचार्य। आउनुहोस् उनको रोचक व्यावसायिक यात्राबारे जानौँ। निकिता आचार्य नेपालको ई-कमर्स क्षेत्रकी एक सफल र प्रभावशाली उद्यमी हुन्। उनले मात्र 19 वर्षको कलिलो उमेरमा सन् 2012मा आफ्नो साथी किरण तिमसिनासँग मिलेर अर्बान गर्ल युजीको सुरुवात गरिन्। विज्ञान विषय पढे तापनि व्यवस्थापनमा रुचि भएकाले उनले यस क्षेत्रलाई आफ्नो करियर रोजिन्। सुरुवातमा निकिताले धेरै चुनौती र अविश्वासको सामना गर्नु पर्यो। कम उमेर भएकै कारण धेरैले उनलाई गम्भीरताका साथ लिँदैनथे, तर आफ्नो स्पष्ट लक्ष्य र निरन्तरताले उनले सबैको सोच बदल्दिन्। आज उनको कम्पनी एउटा सानो कोठाबाट विस्तार भएर काठमाडौँ र पोखरामा कार्यालयसहित 55 भन्दा बढीलाई रोजगारी दिन सफल भएको छ। हाल युजी बजार मार्फत गहना, कपडा र अर्बन केक्सका विशेष केकहरू बिक्री गरिन्छ। निकिताको व्यावसायिक मोडलमा स्वदेशी उत्पादन र सामाजिक उत्तरदायित्वलाई प्राथमिकता दिएको छ। हाल उनको स्टोरका 80% भन्दा बढी सामानहरू नेपालमै निर्मित हुन्छन्। साथै पोखरामा फरक क्षमता भएका व्यक्तिहरूलाई तालिम र रोजगारी प्रदान गरेर उनले समावेशी उद्यमशीलताको उत्कृष्ट उदाहरण प्रस्तुत गरेकी छिन्। पारिवारिक सहयोग र निरन्तरतालाई सफलताको आधार मान्ने निकिता आज नेपालका हजारौं युवा र महिला उद्यमीहरूको लागि एक प्रेरणाको स्रोत बनेकी छिन्। तसर्थ निकिताको यो कथाले सिकाउँछ कि यदि तपाईसँग स्पष्ट सोच र धैर्यता छ भने सफलता टाढा छैन। कस्तो लाग्यो त आजको यो स्टोरी? कमेन्टमा बताउनुहोला र यस्तै प्रेरणादायी व्यावसायिक जानकारीका लागि हामीलाई फलो गर्न नबिर्सिनुहोला। अर्को सोमबार फेरि भेट्नेछौँ। धन्यवाद।